यता पनि सानो साइडमा आएर बस्दिनु होला मिडियाका साथीहरूलाई र अरू पनि एक पछाडि सरेर बस्दिनु होला, एक पछाडि सरेर बस्दिनु होला। हाम्रो पहिलो कार्यक्रम हो, अहिले आउनु पर्दैन, मैले जानकारी मात्रै गराएको। हामी मैले त घोषणा गरिसकेको छु, डाक्टर गोविन्द केसीको ज्यानलाई त्यस्तै उज्जवल थापाज्यूलाई पनि अगाडि आएर बसिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। अब यतैज्यूलाई पनि अगाडि आइदिनु, भट्ट बाबुराम भट्टज्यूलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै डाक्टर केदार घाँसी केसीज्यूलाई अगाडि आइदिनको लागि पनि हार्दिक गर्दछु र डाक्टर मुक्तिराम श्रेष्ठज्यूलाई अगाडि आइदिनको लागि गर्दछु। र फेरि अनुरोध गरेको छु यताको साथीहरू।
यो ओलीतन्त्रको बेलुन हो, ओलीतन्त्रको। ओलीतन्त्र हो, ओलीतन्त्र। यो ओलीतन्त्र आकाशमै गोविन्द केसीको जस्तो काम गर्छ, उसको नाम हजार। हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर।
साथीहरू सबैजना बसिदिनुहोस्। साथीहरू
संयमित रहनका लागि हार्दिक अनुरोध गर्दछौँ।
अमर भइसक्नुभयो। बितेको एक महिनाको बिचमा ओली सरकार आम नेपालीको बिचमा जति लोक त्यसो त क्यामेराको कारण चाहिँ ठाउँको कारणले मात्रै हो।
थियौँ तत्कालीन अवस्थामा पनि। त्यतिखेर पनि हाम्रो कुनै बेला यो मुलुकमा लोकमान सिंह कार्की भनेपछि
भन्दा के गर्नुहुन्छ पार्टीका साथीहरूले एउटा मानिस प्रश्नलाई अझ भन्दाखेरि गरी भगाएर भन्नु जो मानिसहरूले झन् खर्च छ केसीले किन माग्नु भएको हो?
मात्रै गर्नुभएको, त्यही बेहोस हुनुभयो। बिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै उत्तेजना फैलायो। हाम्रो एकजना साथी डाउन भइसक्नु भएको छ। त्यसपछि एम्बुलेन्स अगाडि बढ्यो। एम्बुलेन्स अगाडि बढिसकेपछि सेना डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर।
सकिन्छ, दुईटा बाहेक अर्को विकल्प छैन यो सरकारसँग। भोलि ठिक ठ्याक्कै 10 बजे बसन्तपुर डबलीमा हाम्रो कारणले अरूले फेरि फाइदा उठाउने काम।